लतालाङ भने नि सीतालाङ भन्ने नै आइपुग्यो। ए सबै पूजा गर्ने आउनु होला। यहाँ जस्तो सफा पानी त अरू कहीँ पनि छैन होला हौ। खास चाहिँ मलाई के लाग्यो भन्दा यहाँ पानी है, त्यो पानी चाहिँ कसरी भन्दाखेरि यहाँबाट पानी लिएर चाहिँ यहाँ पानी शिवको, त्यो पनि शिवको, सारा संसार शिवको। टिचरहरू कहाँ हुनुहुन्छ? टिचर ल, टिचरहरूसँग कुरा गरौँ पहिला। स्कुलमा आइपुगेँ आज। ल नमस्कार सर, नमस्कार। ठिक्क ठिक्क आफूलाई हुने खालको छाना हो, सानोलाई सानै छ। भ्याइयो कपडा कि छ अझै? शिवसागरको गाडी यहाँ आएर यस्तो भयो, सब मोबिल फालो पायो। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। हामी हिँडेको आज सीतालाङ, सीतालाङको मन्दिर हिँडेको। बिट्टु पनि स्कुल हिँडेछ आज सोमबार, आज एक हप्तापछि बल्ल स्कुल भएछ। हामी यो कपडा छान्दैछौँ, किन भन्दाखेरि यो कपडा चाहिँ सीतालाङतिर लिएर गइदिनु अलिकति। धेरै धेरै छन् कपडा, अझै आउँदैछन् कपडा, अझै कलेक्सन हुँदैछ कपडाको। हुन्छ हुन्छ। अनि यो कपडा चाहिँ लिएर गएर सीतालाङतिर बाँडिदिनु पऱ्यो, किनकि यस्तो होइन कि मतलब फालेको कपडा यताउता होइन कि एकपालि युज भएको कपडा हुन्, सेकेन्ड ह्यान्ड भन्छन् नि, एकपालि युज भएको कपडा हुन्। हुन्छ हुन्छ हाल्न, एकपालि युज भएको कपडा हुन्, तर भए पनि हामीले पनि लगाइयो, मैले लगाएँ, भाइले लगाएँ, करण लगायो, रूपाले राखिन्। रूपा लगायो नि, कतिवटा राख्यौ?
लगाइछिन, लाउन त ला राखे।
सबैले हामीले राख्यो कि त्यस्तो नचाहिँदो कपडा होइन। त्यही भएर हामीले सीतालाङ लिएर आयो हिँडेको कपडा। अब को कोलाई जरुरत हुन्छ नि गाउँघरमा त, अब कोही गाई चराउनु जाने, कोही अब काम गर्दाखेरि लाउने कपडाहरू चाहिन्छ, खेत रोप्दा लाउने कपडाहरू चाहिन्छ गाउँघरमा, बजारतिर त्यो खालको लगाइन्न। त्यही भएर बजार शिलङ बाह्र पत्थरबाटै माया गरेर दिनुभएको। अनि को कोलाई चाहिएछ भाइ त्यता लडिदिनु भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ आज सीतालाङ जाने काम पनि छ, मन्दिर पनि गयो जाँदैछौँ। अनि त्यही भएर यो कपडा लिएर हिँडेको हामीले। अब योपालि सीतालाङले ल्यायो लग्यो भने अर्को चाहिँ हबाङ लिएर जानु होला। कपडा अझै आउँदैछन्, अझै कलेक्सन हुँदैछ। उहाँहरूले अब यताउता फाल्न भन्दा पनि ल राम्रो ठाउँमा युज होस् भन्ने उहाँहरूको कुरा पनि हो। त्यही भएर हामीले चाहिँ लिएर हिँडेको अहिले फिलहाल यहाँ प्याकिङ हुँदैछ। सीतालाङको मन्दिर जाने जाने भन्दा भन्दा त्यत्तिकै त्यत्तिकै भएको थियो। आज जाऊँ मन्दिर पनि जाऊँ भनेर रूपा म फुपूहरू जानुहुन्छ होला, बिटुलाई स्कुल पुऱ्याएर त्यता जाने भन्ने प्लान हो हाम्रो। यहाँ पुरानो कपडा मात्रै होइन, नयाँ कपडा पनि दिनुहोस् है। नयाँ कपडा पनि आएको छ, हिजो यो चाहिँ रन्जाबाट आएको, यी नयाँ नयाँ टी सर्ट पनि आएको छ नि, यो चाहिँ रन्जाबाट आएको। अझै आउँदैछन् कपडाहरू, अनि कलेक्सन गर्दै मेरो चाहिँ के हो भन्दा म बिचको मान्छे हो क्या, दिने अरू लगाउने अरू, म त बिचको खालि पुऱ्याइदिने मात्रै, किन मेरो माध्यमबाट पुगोस् भन्ने खालको मेरो कुरा हो। अनि त्यही भएर म चाहिँ चिनिछु पनि, त्यता जान्छु पनि, धेरै जस्तो हिँड्छु पनि। त्यही भएर बाह्र पत्थरतिर पनि सबैलाई चिनिछु। त्यही भएर उहाँहरूले मलाई दिनु, मैले पुऱ्याइदिने मात्रै, मेरो यसमा केही पनि छैन। न मैले एक रुपियाँ लगाएछु यसमा, केही गरेको छैन, मेरो केही काम छैन यसमा। के भयो? अर्को माल, अर्को बोरा माल, अर्को बोरा माल, 2 बोरा जस्तो 3 बोरा जस्तो हाल न आज। 2-3 बोरा जस्तो हाल त। हाम्रो बोरा छैनन् भाइ, भएन अब। छोरा मान्छे हेर त, यो ब्याग पनि छ नि, राम्रो राम्रो ब्याग छ नि। यो ब्याग पनि पठाइदेऊ दुईवटा, यस्तो यस्तो ब्याग। तेरा नै हे, तेरा क्या से के गर्छस् तैँले त? माटो हाल्छु? हैट, माटो हाल्ने चिज होइन त। हामी चाहिँ तयार भएर हिँडेको। अब मिठो नै आइसक्यो। कपडा यहाँ हालिदिउँ नि, एक गाडी नै भयो कपडा नि पछाडि त्यहाँ छ कपडा, यसमा छ। हेरौँ को को लिनुहुन्छ, लिनु भएन भने फर्केर फेरि आउँछु, फेरि अर्को गाउँमा जान्छु। यहाँ भएन भने लास्टमा आश्रम शिवसागर धेरै ठाउँ छ, लाने ठाउँ चाहिँ धेरै छ, तर भए पनि गाउँघरतिर पनि त्यस्तो होइन नि, आश्रममा मात्रै काम चाहिन्छ भने गाउँघरतिर नि हामी जस्तो मान्छे हुन्छन् कोही, म जस्तो मान्छे भयो भने चाहिँ लगाउँछन्, किनभने मेरो सोच नै त्यस्तो छ कि किन फाल्ने नयाँ। त्यो बजारमा गएर 100-200 रुपियाँमा सेकेन्ड ह्यान्ड कपडा किन्छन् भने त्यो सेकेन्ड ह्यान्डभन्दा यो राम्रो हो, किनकि यो त हाम्रै नेपाली गोर्खालीहरूले लगाएको कपडा हो। त्यसैमाथि राम्रो मान्छे लगाएको कपडाहरू हुन्, त्यो बिमारी नभएको मान्छेहरू लगाएको कपडाहरू हुन्, त्यो राम्रो नि। त्यो हामीले बजारमा गएर किन्छौँ नि 100-150मा कपडा, ती कपडा भनेको कस्तो मान्छे लगाएको, मरेको मान्छे लगाएको, जिउँदो मान्छे लगाएको त्यो थाहा छैन। त्यो जिउँदो मान्छे लगाएको कपडा हो नि त, त्यही भएर यो राम्रो कपडा, त्यही भएर हामीले पनि लगायौँ। अब चाहिँ हिँडेको यहाँबाट हाम्रो बिट्टु एक्लै उफ्रिन्छ, कोही छैन नि, कोही न बोल्ने छन्, कोही कोसँग खेल्छ के गर्छ थाहा नै छैन, न भाषा बुझ्छ।
त्यही त।
मन्जु माथि बसेर हेर्छिन्,
मन्जु माथि
कसलाई हेर्छिन् पनि, हामीलाई हेरेकै छैन यिनीहरू। आज त ट्याक्क टाइममा आउनु अझै फुपूहरू फेरि 9 पनि बजेर 3 मिनट छ, किन आएको छिटो? 3 मिनट छ क्या अझै त्यो 9 बज्न, 3 मिनट। पुरा ठुलियामा आइपुग्नु। अब जाऊँ म यहाँलाई थाकेँ सबै, बिहान यति दुगुरा दुगुर हुने साँच्चै।
म त 4 बजी उठेको।
म 4 बजे नउठे पनि तर यति दूर एकैछिन पनि बस्न पाइँदैन कि, बिहान दुगुरा दुगुर गरेर हिँड्ने हो।
अब काम गर्नै पऱ्यो, गाई पालेपछि सबै काम गाई छन्, काम गर्नै पऱ्यो। तर भने आफ्नो अब भनेको ठाउँमा पुग्नु नै पऱ्यो। अन्त मन्दिर जाने बेला भाका नि राखेको थियो नि, भाका नि पुरा गर्नु पऱ्यो। सीतालाङ जाने काम पनि थियो, अनि सँगै जाऊँ एकैचोटि मिल्छ सबै भनेर हिँडेको। कुर्दा कुर्दा भैलाबाङमा आधा घन्टा कुरियो, त्यहीँ बस क्या, त्यहीँ बस, जहाँ निक्लेको त्यहीँ बस अरे। कहाँ उता आउनु न,
कहाँबाट पस्ने त्यहाँबाट? होइन हो, त्यहाँबाट बस्ने उता हो।
यता आउनु, उता।
ल झर्नु बुबु, यतै आउनुहुन्छ।
अगाडि बस्नु दिएर धर्म छैन फुपू, त्योभन्दा पछाडि बस्नु मात्रै।
ल भयो, ल जानु बिराजु है। प्रसाद लिएर जानु पऱ्यो यहीँबाट भैलाबाङबाटै भनेर रूपाहरू गए फल प्रसादी किन्न।
प्रसादी किनी साध्यै छैन।
किन दाम छ क्या?
खतरा।
अहिले भगवान्को बेला छ नि त, त्यही भएर। पानी ल्याउन एउटा रूपा, पानी।
हँ?
प्रसादी लियौँ, अब अगाडि बढाउँ फेरि मन्दिरको लागि।
हुन्छ यो यहाँ।
के अनारस कसलाई, शिवजीलाई?
होइन, घर लानु।
ए म शिवजीले अनारस खानु खट्टो भएन नि। शिवसागरको गाडी यहाँ आएर यस्तो भयो, सब मोबिल फालो पाइप फुटेर होइन हुन्थ्यो।
हजुर हजुर अब
यो भएको हिजो अस्ति हो, छोडिदिएर हो कि यति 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 भइरहेको थियो।
हजुर
यहाँ दाईहरू पनि भेटिन ट्याक्क उम्लाफेरबाट आउनु रहेछ। कहाँ हिँड्नु अहिले फिलहाल?
हामी पनि यहाँ गाडी बन्दैछ अनि गाडी हजुर पिकअप बन्दै बडी बन्दै हाम्रो घरै बाबु उम्लाफेर घरै हाम्रो उम्लाफेर।
ए पिकअप, ए उम्लाफेर घरमै घरै हो?
अब गाडी यसो बडी बन्दै थियो र कतिको बनियो कतिको के भयो भनेर चाहिँ अनि हामी चाहिँ यसो हेर्नको लागि आउँदै थियौँ।
ए
बाबुको भिडियो अघि बिहान भेटाएको थिएँ, आज मन्दिर आउँदैछु कपडाहरू यताउता के लिँदै गरेको मैले देखेँ।
अँ हजुर हजुर
अनि अस्ति शिवसागर गएको पनि भिडियोहरू सहयोगहरू लिएर गएको बाँडेकोहरू सबै मैले अब भेटाएँ।
हजुर हजुर अँ अँ हो अँ हजुर हजुर ए
अनि म बाबुको चाहिँ हेरिरहन्छु क्या भिडियो, कोही बेला गाई दुध बेच्दै गरेको, कोही बेला घाँस काट्न जाँदैको के के भिडियो हेर्दा मजा लाग्छ अनि म हेरिरहन्छु। अनि आज अघि आउँदै गर्दा हामी ख्याल गर्दैछौँ, पक्कै पनि विष्णु भाइलाई आज बाटामा भेटिन्छ पक्कै पनि भन्दै भन्दै हामी ख्याल गर्दै गर्दै आउँदै थियौँ।
हजुर हजुर
टक्रक्कै यहाँ आएर अघि हामी पनि 5 मिनट जति यहाँ हामी खडा भएका थियौँ।
ए
ठ्याक्कै देखेको ठ्याक्कै बाबुको गाडी पनि आएको देखिहाल्यो।
ट्याक्कै भेट्न लेखेको यहीँ आइसी बिग्रेको बिग्रिन।
अनि केटाले भन्यो
ल ब्लक गरेर जानु पऱ्यो। यहाँ मोबिल पाइपबाट लिक भएछ, ब्लक गरेर जानु पऱ्यो। गाडी चाहिँ यहाँ आएर बनाइयो, दाइले बनाइदिनु भयो। ल दाइहरू है, ल भेटौँ ल फेरि है।
ल भेटौँ ल,
धन्न यहाँ हजुरहरूलाई देखियो नि, कारखाना नि भेटियो, गाडी बनाइहालियो।
आज भेटौँ लेखेको हेरिरहेको हुन्छ, खुसी लाग्यो बाबु।
हो ल ल ल हुन्छ ल ल ल ल हुन्छ ल ल ल हुन्छ ल ल।
ल हिँड्दै गर्नु, हामी पनि एकछिनमा आउँदैछौँ है।
धन्न ब्लक गर्न पाइयो, नत्र मोबिल भ्याइन्थ्यो आज। हामी यहाँ जतालाङ भने नि सीतालाङ भन्ने नै आइपुग्यो। ए सबै पूजा गर्ने आउनु होला कहाँ उम्लाफेरबाट होला। हामी पहिला आयो भने त अरू अरू आएछ नि त हामीभन्दा अगाडि। हजुर ए हजुर सधैँ आउनुहुन्छ हप्ता हप्तामा? ए कहाँबाट आउनुभयो? उम्लाफेरबाट? ए खाली खुट्टा हिँड्दै आउनुको? हामी पनि आउनु हुन्थ्यो हिँड्दै खाली खुट्टा, फेरि उहाँलाई टाढा हुन्छ भनेर फेरि गाडीमा आएको। ल आउनु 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 न, किन सरम मान्नुभयो? हजुर हजुर अब भर्खरै आएको। अब जाऊँ, अब सबैसँग पूजा गर्न रमाइलो नि हुन्छ होइन? अँ त्यही त नि। सीतालाङ मन्दिर आएपछि पहिला यहाँ जुत्ता खोल्दा अनि भित्र प्रवेश हुने बल्ल। ल मन्दिरको लोकेसन चाहिँ यहाँ छ, यस्तो ठाउँमा छ मन्दिर। यहाँ तल हामी जाने अहिले, शीतलो छ होला त्यहाँ तल जस्तो लाग्छ हेर्दाखेरि। मन्दिर जानुभन्दा पहिला यहाँ तल धारो छ, धारामा नुहाइधुवाइ गर्ने सक्नेले है। हामी जस्ताले त पानी छर्किने हिँड्ने हो। बहिनीहरू चाहिँ शिवाजी जस्तो बर्पाम भनेर आएको हेर है, त्यस्तो नभन गाँजा खान्छन् नि। मैले त भ्या हातमा पखालो पखालो। मन्दिरको चाहिँ खानासाना खिलाउने ठाउँ रहेछ क्या। दिदी नमस्कार। नमस्ते नमस्ते। हजुर आइयो आइयो नि हाम्रो मन्दिर सम्झेर आउनु पऱ्यो नि होइन? यो के खानासाना खिलाउने ठाउँ हो क्या?
हजुर, यो मतलब अब पूजा, शिवरात्रि पूजाको दिन होमखाडी भनौँ न।
ए अँ मन्दिरमा आएपछि त एसी चाहिने रहेछ यहाँको त है। अँ चिसो ठाउँ है। पूजा गरौँ भने शिवाजी त हिजो झगडा भएको थियो, यसो हेरेर जाने त होला। ए पानी त सबैतिरबाट पानी पानी निक्लेर रहेछ माथिबाट नि। ए यो त पानी नै पानी छ है। ए ठाउँ त क्या छ क्या यहाँ त। ल हेर्नु अब राम्रोसँग पूजा दर्शन गर्नु, आउनु छैन नि, आउनु छैन फेरि आउनु यो ठाउँमा टाढा पनि होइन, शिलङबाट लगभग आधा एक घन्टाको बाटो होला, त्यत्रो टाढा बाटो होइन। यी पानी टाढा जानै पर्दैन, मन्दिरमै पानी, यी पानी यी मन्दिरभित्रै छ पानी। मेरो पूजा खत्तम, मेरो पूजा। ल नराम्रो चिज त खाइएछ छैन। त्यो चढाउनु पर्छ बेलपत्र। अँ ए 108वटा चढाउनुहुन्छ। बेलपत्र बुटो छ होला नि त्यो त। ए त्यही भएर 108वटा चढाउनुहुन्छ। ए ल ल बहिनीले बेलपत्र दिन चढाइदिइहाल्नु पऱ्यो। खुस आज भगवान् मसित है। म चाहिँ पूजा भ्याएँ, अब चिया खान पऱ्यो। ल दिदी एक कप चिया दिनु। मेरो पूजा छिटो छ क्या, म ढिलो अरूले जस्तो ढिलो गर्दै गर्दिनँ पूजा गर्नु। यो हजुरले चाहिँ यो मन्दिरको तर्फबाट दिनुभएको चिया कस्तो हो? न आफ्नै पर्सनल लिएर आउनुको? राम्रो काम गर्नुहुन्छ के, त्यो राम्रो राम्रो काम गर्ने मान्छेहरू पनि छन् नि हजुर होइन। ल thank you है दिदी। बिस्कुट पनि ल्याउनु छ? ए त्यस्तो थाहा भए त म हरेक सोमबार आउँथेँ कि बिस्कुट खाना भए पनि। यहाँ जस्तो सफा पानी त अरू कहीँ पनि छैन होला हौ। ट्याक्क त्यहीँबाट निक्लेछ कि, त्यहाँबाट निक्लेछ यहीँ खाओ, कति राम्रो पानी। मन्दिरको एकदम खास चाहिँ मलाई के लाग्यो भन्दा यहाँ पानी है, यो पानी चाहिँ कसरी भन्दाखेरि यहाँबाट पानी लिएर चाहिँ यहाँ पाइपबाट लगाउनु रहेछ। एकदम राम्रो आइडिया चाहिँ राम्रो लाग्यो यहाँ। अनि यो पानी चाहिँ कहाँ गर्छ भन्दाखेरि यहाँ ट्याक्कै यहाँ नाकको मुखमा ल्याएर लगाउनु रहेछ। राम्रो यहाँ मेन मन्दिरै यहीँ हो। पूजा गर्ने ठाउँ चाहिँ दुई जग्गा छ अरे यहाँ, एक जग्गा भइहाल्यो होइन। मेन मन्दिर यहाँ माथि पनि माथि तुलसीको मोटो छ भने देखेर आउनु पऱ्यो। यहाँ चाहिँ यो के बर र पिपलको बुटो, अनि यहाँ चाहिँ उहाँ बरको बुटो, त्यसपछि यहाँ तुलसीको मोट होइन। के गल्ती भयो माफ गरिदिनु होला, यहाँ देखाउन के गर्न, यसो देखाउन हुन्थ्यो कि हुन्थेन कुनि त्यो पनि थाहा भएन, तर मैले देखाइदिएँ अब थाहा होस् सबैलाई भनेर। माथि गाउँ छ फेरि, यो चाहिँ जतलाङ सीतालाङ भन्ने गाउँ हो, यता तल उम्लाफेर पर्छ भने चाहिँ आसाम र मेघालयको बोर्डरको बिचमै छ यो, आसामै पर्छ यो साइड चाहिँ, तर मेघालय पनि जानु धेरै छैन, 2-4 मिनटमा मेघालय पुगिन्छ। त्यो बोर्डरमा छ यो गाउँ चाहिँ। यो चाहिँ कार्बी आङ्लोङ डिस्ट्रिक्ट पर्छ आसामको। नेपाली मात्रै हो नि आउने होइन, यहाँ सबै नेपालीहरू आउँछ। यहाँ चाहिँ ठिक लाग्यो कि मलाई, गुवा चियाको व्यवस्था गर्नु हो क्या, गुवा पनि लिएर आउनुको खान्छन् भनेर। कहाँबाट आउनुभयो
हजुर, हामीहरू ओमसाई।
हजुर? कहाँ भनेको हबाङ
ओमसाई। होइन, उता उता तपाईँको अम्पनेबाट अगाडि।
उम्पनाइबाट अगाडि
उता उता।
टाढै हो यो?
टाढै टाढै भन्नु पऱ्यो अब तपाईँको अब।
उम्पनाइ अरे, उम्पनाइभन्दा उता अरे।
अँ, उतै उता।
ए त्यहाँ नेपालीहरू धेरै नै छन्। ए के गरेर गाई चाहिँ पाल्नुहुन्छ क्या?
हाम्रो 27 माइल भन्छ कि हाम्रो गाउँलाई।
गाई पाल्नुहुन्छ क्या?
अँ,
सबैले गाई पालेर बस्ने हो? ए
अब गाई त अब अगाडिदेखि नै अब बाजे बराजुबाटै गाई पालेरै बुढो भइयो।
हजुर हजुर हजुर।
नपाल्दा पनि हुँदैन हेर्नु।
हुँदैन हुँदैन, हाम्रो गोर्खाली नेपालीहरूले सबैले गाई पाल्छ।
सकिँदैन, गाई नभए त सकिँदैन।
हुँदैन हुँदैन,
दुई चारवटा गाई दुई चारवटा बाख्रा छैन भने त घरमा बस्ने हुँदैन, लाग्दैन।
सकिँदैन सकिँदैन, बसे जस्तो लाग्दैन होइन। हो त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। पूर्व पनि राम पश्चिम पनि राम, चारै दिशा चारै धाम हाम्रै भगवान। हामी चाहिँ भजन पनि गाइयो, राम्रो नि भयो यहाँ आएर। हामी चाहिँ अब जाऊँ घरतिर, उहाँहरू हामीभन्दा पनि टाढा आउनु, उम्पनाइ भनेको टाढै रहेछ, टाढा आउनु पऱ्यो होइन। कति घन्टामा आइपुग्नु है?
हामी त उम्लाखेरबाट यो कोही।
ए हजुर उम्लाखेरबाट? ए उहाँहरू उम्साइबाट आउनु हो? ए उहाँहरू ल कुरा भयो उहाँ। ल जाऊँ, ल जाऊँ फुपू,
मैले कतै लगिदिएँ तपाईँको सम्पत्ति।
ल ल त है, ल ल ल जाऊँ जाऊँ जाऊँ। ल धन्यवाद, चिया खिलाउनु भयो, गुवा खिलाउनु भयो, धन्यवाद, व्यवस्था राम्रो छ कि त्यो होइन। ल ए गयौँ हामी है, ल बाई। स्कुलमा जानु छ अरू भन्दा नि पहिला स्कुलमा जाऊँ कपडा लिएर। ल ल ल बस्नु बस्नु, ल सोधी बस्यो गर्नु। ल
ल ल बोला।
कुन स्कुल कहाँ तल? तिम्रो के आएको? लप्ची खोज्न। ल जाऊँ न स्कुलमा आएको, स्कुल छ नि माथि?
ब्रेक टाइम हो यतिखेर।
यस्तो लप्सी खोज्न पाइन्छ ब्रेक टाइममा? खोइ लप्सी
खै लप्सी, खै देखाउ त कस्तो हुँदो रहेछ।
खोइ यता ल्याउनु त, यहाँ ल मलाई एउटा ल्याउ बहिनी।
खै हामीले नि खाना हुन्छ, हामीलाई नि देऊ। खोइ
यी लप्से भयो, नखाइ त नखाइ भयो, एउटा भयो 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 बहिनी भयो। जामिन स्कुलमा ल, आऊ आऊ माथि स्कुलमा आऊ है, स्कुलमा आऊ है। स्कुल त यहाँ रहेछ, एलपी स्कुल। यो भाइहरूको, भाइ टिचरहरू कहाँ हुनुहुन्छ? टिचर ल, टिचरहरूसँग कुरा गरौँ पहिला, के भन्नुहुन्छ। दिनुभएछ भने यहीँ बाँडिदिनु होला। हामी कपडा ल्याएको छ, लगाउँछौँ भाइ? कपडा ल दिने भने लगाउँछौँ। लगाउनु। कहाँ हुनुहुन्छ टिचरहरू? स्कुलमा आइपुगेँ आज। ल नमस्कार सर, नमस्कार। ल हजुर यहाँको टिचर होइन? यहाँ थोरै काम ल्याएको थिएँ कि म चाहिँ। मैले कपडा दिने लगाउँछु लगाउनु? कपडा दिने लगाउँछु लगाउनु? ल जस्तो जस्तो मिल्छ त्यस्तै त्यस्तै लगाउँ है। को कोलाई कस्तो कस्तो। हजुर हजुर यहीँ खनाइदिउँ?
होइन, एउटा दिनु होला नि त।
होइन न, जो जसलाई जस्तो जस्तो मिल्छ त्यस्तो त्यस्तो लानु। जसलाई हेर ट्याक्कै मलाई पनि थाहा छैन यस्तै छन् भन्न, तर कोलाई कस्तो लाग्छ ल कपडा छानो छानो, नडराइकन छानो ल। सानोलाई सानै छ, भ्याइयो कपडा कि छ अझै? छ अझै।
लगाएर पनि हेर।
लगाएर नि बहिनी जाउनु जाऊ, के गाह्रो नमान। ल्याउ ल्याउ ल्याउ, बहिनीहरू पनि छन् घरमा? बहिनीहरू छन्, भाइ छन्? ल्याउ ल्याउ, भाइ बहिनीलाई पनि लिइदेऊ, भाइ बहिनीलाई पनि ल्याइदेऊ, भाइ बहिनीलाई पनि लिइदेऊ, भाइ बहिनीलाई पनि लिइदेऊ। के न घरमा दिदीहरू छन् नि भाइ, देऊ दिदीहरूलाई, लैजाऊ अझै लैजाऊ, अझै लैजाऊ, लैजाऊ अझै, अझै लैजाऊ भाइ।
ब्यागभित्र हाल, ब्यागभित्र।
ब्यागभित्र लगाएर हाल है।
हुने कुर्ता छ कि यहाँ?
के अरे?
त्यो ठुली बहिनीहरूलाई हुने कुर्ता सुरुवाल
अ बहिनी तिमीहरूलाई हुने कपडा छ कि? आउन आउन आऊ। किन सरम मानेको? मैले पनि लगाएको कपडा, म पनि त्यत्रो ठुलो मान्छे होइन, मैले लगाएको यसबाट निकालेको कपडा।
त्यसो नराम्रो कपडा होइन त, लैजा ल।
लैजाऊ लैजाऊ लैजाऊ।
यो पेन हो कि हो? कति राम्रो छ।
ए ल
होइन, ती ताजा कपडा नि एक दिनमा खन्डाइदिन आइहाल्छ कि लैजा न।
यो ठिक्क हुन्छ कसलाई अलिक ठुल्ठुलो।
यति नै स्टुडेन्ट, यति नै सर स्टुडेन्ट
आज एब्सेन्ट छन् अरे।
कतिजना छन्? कतिजना छन् स्टुडेन्ट टोटल?
मेरो चारजना, मेरो जम्मा 27 जना त्यहाँ छन्।
ए अँ
यहाँ कति एब्सेन्ट छन् थाहा भएन मलाई, त्यहाँ चारजना एब्सेन्ट छन् आज।
ए हामी गाई हेर्छौँ कि हेर्दैनौँ यता? हामी गाई हेर्न जान्छ जान्नौँ?
लाउनुहुन्छ नि त।
जान्नौ? गाई हेर्न जान्नौ? हामी त गाई हेर्न जान्छौँ, गाई हेर्न जाँदाखेरि लगाउनु हुन्छ कपडाहरू। जान्नौँ? हामी जान्छौँ अनि भाइ, हामी जान्छौँ गाई हेर्न। भाइ भयो? पुग्यो कपडा? अझै लैजाऊ, अझै अझै लैजाऊ, भित्र राखेर आऊ, फेरि लैजाऊ, फेरि फेरि छान, भित्र राखेर आऊ, फेरि छान, जाऊ।
कसले एक बस्ता
बिहा नि, बिहा भयो नि सबैलाई, सबैलाई पुग्यो नि। यो कसलाई? ल बहिनी म तिमीलाई लिएर आउँछु नेक्स्ट टाइम है। तिमीलाई पुगेन? तिमीलाई म लिएर आइदिन्छु।
लुगा जस्तो नि छैन
कहाँ छ तिम्रो? तिम्रो घर कहाँ भन त, म लिएर आउँछु, तिम्रो घरै लिएर आउँछु ल। कहाँ हो? नाम के हो तिम्रो?
सम्झी
गौरी। गौरी के हो? थापा हो? ल गौरी थापा घर अर्को टाइम है, म घरमा लिएर आउँछु ल। तिमीलाई हुने जस्तो कपडा। अब केटाकेटीको कपडा सानो सानो केटाकेटीको लिएर आउनु पर्ला। ए यहाँ नि पुगेन नि। ल सर हामी जाने है, भेटौँ ल फेरि। ल ल त है, भेटौँ ल फेरि आउँदाखेरि। ल सर है जान्छु। ल बहिनी है बस, ल ल बस ल ल ल बाई बाई बाई। ल जाऊँ फुपू जाऊँ। बाई सबैलाई बाई। हामी चाहिँ अब हिँड्यो घरतिर, पुरी ल्याएको छौँ नि होइन, खाने हो कहाँ बसेर?
त्यो पानीमा
ए हुँ त ल ल पुरी खान पऱ्यो, भोक पनि लाग्यो। गाडी फेरि अलिअलि त्यस्तै त्यस्तै गरेछ तल अलिअलि गाडी पनि बनाउनु पऱ्यो। मोबिल फालेको छ कि थोरै थोरै, धेरै त फालेको छैन, थोरै थोरै। र कपडा पनि बाँडेर भ्याइयो। अब अरू फेरि कलेक्सन गर्छु, अरू ठाउँमा लगेर दिन्छु, कसैसँग छ भने फेरि भन्नु, फेरि लगेर भन्नु छ भने, किनभने हजुरले फाल्ने कपडा कसै हजुरको फालेको कपडाले कसैलाई खुसी मिल्छ हेर्नु।
रमाइलो हुँदो रहेछ।
त्यही भएर छ भने सारा म भन्छु, हजुरको कपडा छ भने ल्याएर दिने काम म गर्छु।
त्यही त, कति खुसी भयो त्यो केटाकेटी नि, तिनीहरूको आँखामा त्यो कति खुसी भएका थिए नि।
ल हामी चाहिँ यहाँ खोलामा आइपुग्यो, रोटी पुरी लिएर आएको थियौँ 7-8वटा, त्यो पुरी खाएर जानु पऱ्यो यहाँ। ल निकाल।
ल झर्नु,
कोही कोही एउटा दुइटा होला नि, धेरै त होइन, एउटा दुई 1-2% मान्छे होला नि, भन्दा आफैले ल्याएर दिन सकेन, बाहिर मान्छेले ल्याएर दिएको हुन्छ। यो पनि म चाहिँ एब्सेन्ट गर्छु, म दिन सक्दिनँ, मेरो उपाय छैन त्यो खालको। त्यही भएर अरूले मलाई दिन्छन् भने मैले ल्याएर दिने यस्तो ठाउँ हो। म भिडियो बनाउने कारण चाहिँ के हो भन्दाखेरि थाहा होस् सबैलाई, यस्तो ठाउँमा जान्छु कपडाहरू फाल्न हुँदैन भन्ने खालको थाहा होस् भनेर भिडियो बनाउने, यो भिडियोको माध्यमबाट गर्ने हो मैले, अरू त मेरो केही उपाय छैन। त्यही भएर भन्नेले भन्दै गर्छ, म गर्ने गर्छु। त्यो भन्ने मान्छेले भन अझै मजाले, मलाई रङ्गो लाग्छ नि। ल हामीले लगायो, हामी भिखारी भन्छ भने हामी पक्का भिखारी हो साँच्चै।
मैले त लगाएँ, लगाइछिनँ, राखेको।
ल पुरी खाम। किन देखिन नि मलाई ठुलियामा?
आलु पूजा।
नास्ता पानी नि भयो हाम्रो। फुपूले खानु भएन, दिदीले खानु भएन, हामी चारजनाले पाँचजनाले खाइयो एउटा दुइटा दुइटा। ल एकछिनलाई भयो, अब घर पुग्छ। ल अब ढिलो नगरिकन जाऊँ घरतिर। ठुलो आउन नि, के पुरी माग्दिने अझै? मान्छे अगायो अगायो नि। अझ हामी ट्याक्क मौलासनै आइपुग्यो। मौलासनैमा आएर गाडी पनि बनाउनु पऱ्यो यहाँ। यो पाइप फुटेको नि त, यो पाइप फुटेको यो पाइप बनाउने पुरै भाँचेर खत्तम। पहिले जिरीसिरी बाँध्ने रहेछ नि, त्यही बन्छ। अब धेरै छैन, यो पाइप हालिदिने बस काम खत्तम। यत्रो शिवसागर आएर गएर आयो गाडी यहाँ आएर यस्तो धेरै त भएको होइन, आफ्नै गल्तीले यो घर यहाँ फुकेछ के साइलेन्सरमै। गाडी बनायो फेरि 100 रुपियाँ, अघि 50 अहिले 100 रुपियाँ लगाएर अझै त्यो पाइप त किन्नै पाइएन। फेरि राम्रोसँग प्लग गरेर गयो। पाइप अन्त किनेर हाल्ने होइन, अब नहाल्दा नि हुन्छ भन्दा पनि त्यो अलिक भएन भने नहाल्दा नि हुन्छ। जब अब सिधै घरतिर। ल हामी भैलोबङ्ग आइपुग्यो। ट्याक्क बिहान दिजु चढ ठाउँमै आइयो। अब दिजुलाई यहीँ झरेर जाने हो। गाडी पाइँदैन होला नि, गाडीमा चढाएर पठाइदिनु पऱ्यो। झोला थिएन कि नि? झोलाहरू थिएन? ल जानु जानु है भान्जो है। उप्लिङमा आएर अलिकति सागसब्जी लियौँ। अझ भयो नि मामपुन्डे बिट्टुलाई फुपू ल ठुलामा जानु।
जय श्री राम।
जय श्रीराम भनिदिनु। हर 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 महादेव भनिदिनु ठुलामा।
हर हर महादेव।
सम्झिनुपर्छ भन्दिनँ। मिठो मिठो।
मऱ्यो नि हौ। आयो नि आमा, आयो नि, हे प्रभु,
ल किन यता आएको नि त?
आयो नि।
पुग्यो भने कुत्तालाई के हुन्छ कुन्नि, जहिले यस्तै हो, खुसी मानेका हुन्न मान्छे आयो भनेर अचम्मै गर्छ नि कुकुरले।
यी भाँडा उहिलेर आउनु बेकहरू।
के ल घरमा आइपुग्यो, अब हातमुख धुन पऱ्यो, खाना खान पऱ्यो। खाना त बिहानै पकाएर गएको थियौँ, अलिक खाना मात्रै बाँकी छ, अब खाना खान पऱ्यो। रात पनि पर्न थालेछ को। ल खोला ढोका खोला। यो काम भ्याएर पनि अब खाना खान थालेको, टक्क खाना खान थाल्यो अहिले। ल म ब्लग पनि एन्ड गर्छु आजको। ब्लग पनि लामो भयो, के भयो कस्तो भयो कमेन्ट गरेर भन्नु बिल्कुल नभुल्नु। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, लाइक गर्नु नभुल्नु। आज ब्लग पनि भेट भेटाउनु, भोलि ब्लगमा छिटै राम्रो लाग्यो लाइक गरिदिनु, सब्सक्राइब गर्नु। बाई।